चलेको नगरपालिका यहाँ सिस्टमै केही थिएन। यो सिस्टमलाई सर्वप्रथम सिस्टम राख्नुपर्छ र त्यो सिस्टम राखिसकेपछि भोलि जो आए पनि जसरी आए पनि त्यो सिस्टममा त्यो बाटोमा हिँडिन्छ भनेर मैले सिस्टमहरू सबै तयार गरेँ। र केही गत वर्षदेखि केही पूर्वाधारका कामहरू पनि सुरु गरियो। एउटा दुईवटा बाटो कालोपत्रे पनि गरियो। पैसा थिएन, त्यही पनि सबैतिर तानतुन गरेर माथिबाट हार गुहार गरेर अन्तिम अवस्थामा पनि अलिअलि पैसा ल्याएर अलि काम गरियो। र यस वर्षदेखि हाम्रा क्षेत्रहरू धेरै छन्, सबै क्षेत्रहरू छन्, सबै क्षेत्रमा नगरपालिका भएपछि विकास गर्नुपर्छ भनेर जनताका चाहना र इच्छाहरू धेरै छन् हरेक क्षेत्रमा। तर हाम्रो सीमित साधन र स्रोत छ र यसै सिलसिलामा सबै क्षेत्रमा काम गर्ने उसमा पहिला पूर्वाधारको नै विकास गर्नुपर्छ। पूर्वाधारको विकास नगरी केही पनि हुन्न भन्ने सिलसिलामा चाहिँ हामीले यो सडकहरूलाई चाहिँ हाम्रो टाढा टाढासम्म पनि कालो पत्रेमा चाहिँ पुर्याउनु पर्छ। त्यस्तै गरेर खानेपानी, शिक्षा, स्वास्थ्य पुर्याउनु पर्छ भनेर हामीले गत वर्ष नै हामीले एउटा स्वास्थ्य केन्द्र नगरपालिकाले नै पैसा तिर्ने गरी एउटा स्वास्थ्य केन्द्र चाहिँ हामीले त्यहाँ स्थापना गरेर त्यो क्षेत्रका जनताहरूलाई सामान्य स्वास्थ्य भए पनि दिएका छौँ। र यो वर्ष स्वास्थ्य क्षेत्रको लागि चाहिँ हामीले बेलबारी नगरपालिकाभित्र एउटा 25 बेडको हामीले हस्पिटल हुनुपर्छ, त्यो गर्नै पर्छ भनेर हामीले चाहिँ त्यसमा पहल गरिरहेका छौँ। त्यसको लागि मैले हाम्रो यस नगरपालिकाका हाम्रा समाजसेवी तिलकबहादुर थापाज्यू मार्फत चाहिँ उहाँ जोबाट काम हुन्छ त्यसलाई लिनुपर्ने छ, उहाँलाई किन अरूले गर्न सक्दैन थियो त भनेर भन्ने कुरा पनि आउला। तर उहाँ मार्फत चाहिँ त्यो काम हुने देखेर करिब उहाँले 2-3 महिना लगाएर यहाँ करिब 15 बेडदेखि 25 बेडको चाहिँ हस्पिटल स्वीकृत भइसकेको छ। त्यो यहाँलाई म जानकारी दिलाउन चाहन्छु। त्यो हाम्रो नगरपालिका र यहाँको साथीहरूकै सहकार्यमा भएको छ। त्यस्तै गरेर मैले व्यक्तिगत पहल गरेर मात्रै के के हुन्थ्यो गर्नेले नगरिदिएको भए, तर मेरो आग्रह र यहाँको बुद्धिजीवीहरूको चाहिँ क्षमतालाई देखेर मैले नोबेल मेडिकल कलेज जो मेरो घर छेउमै उहाँहरूको नै बसोबास छ र तपाईँहरू त त्यहाँबाट आउनुभएको रहेछ, बेलबारीमा यत्रो पैसा कमाउनु भएको छ, यत्रो गर्नुभएको छ, सामाजिक सेवामा अन्त अन्त पनि खर्च गर्नुभएको छ, तर तपाईँहरू त्यहाँबाट यहाँ आएको मान्छेले तपाईँहरू जहाँबाट आउनुभयो त्यो क्षेत्रलाई पनि अलिकति हेर्नु पऱ्यो नि। तपाईँले सामाजिक सेवा त गर्नुभएको छ तर अरू ठाउँ गर्नुभएको छ, तपाईँको क्षेत्रमा पनि गर्नु पऱ्यो भनेर आग्रह गरेको थिएँ। र मेरो आग्रहलाई स्वीकार गरेर उहाँले के काम गर्ने त भन्ने कुरा गर्नुभएको थियो। मैले अलिक ठुलो खालको योजना गरेको थिएँ, त्यो चाहिँ अहिले होइन, बरु बाटो कालो पत्रे 1-1.5 किलोमिटर कालो पत्रे चाहिँ म गरिदिन्छु भन्ने सुनिल दाइले जुन मसँग भनेर त्यही अनुसार चाहिँ मैले चाहिँ यो तल्लो भेगलाई सबैलाई पुग्ने गरी खानेपानीको व्यवस्था चाहिँ तपाईँले गरिदिनु पऱ्यो भनेर भनेको थिएँ। उहाँले त्यो चाहिँ करिब 10-20 करोड नै अहिले पैसा लाग्ने भएकोले त्यति खर्च गर्न सक्दिनँ, 1-2 करोड रुपियाँ खर्च गरेर चाहिँ म काम गरिदिन्छु भनेपछि ल कालो पत्रे उहाँहरूकै त्यो छेउमा भए पनि आखिरी जहाँ भए पनि बेलबारी क्षेत्रको म त्यो क्षेत्रमा गएर गरिदिन्छु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ पनि हामीले उहाँले पर यहाँ सुरु भएको बेतनाबाट सुरु भएको चाहिँ हाम्रो खोलासम्म उहाँले चाहिँ काला पत्रे काम गर्न सुरु भएको छ, त्यो पनि हामीले पाउनु भएको छ। र बेलबारीको बुद्धिजीवी राजनीतिक दलको सक्रियता र नगरपालिकाको गोरेटो जुन मैले बाटो देखाएको थिएँ तपाईँलाई, हामी यहाँबाट चाहिँ हामीलाई सरलक्क यो काम गरेर कसैले पैसा लिँदैन, हामी पछि लागेर हिँड्नुपर्छ, यो खोलो समस्या छ, यो खोलोको लागि गर्नुपर्छ भनेर चाहिँ त्यस्तै बाटो चाहिँ हाम्रो तल्लो भेग अति विकट छ। अघि हाम्रो वडा नागरिक मञ्चको अध्यक्षले पनि भन्नु हो, वास्तवमा विकट छ। विकास एकैचोटि हुँदैन, त्यसको सुरुवात हुन्छ।
भनेर हामीले सिँचाइ मन्त्रीको पछि लाग्यौँ। यहाँको बुद्धिजीवी, यहाँको राजनीतिक दल, म नगरपालिकाको कार्यकारी लगायत धेरैजना साथीहरू चाहिँ उसको पछि लाएर यहाँदेखि काकरभिट्टासम्म पनि पुग्यौँ, त्यहाँबाट काठमाडौँ पनि गयो। हरेक गरेर त तपाईँको हाम्रो यो नेता चोकदेखि बाहुनीसम्म चाहिँ नहरकोमा चाहिँ कालो पत्रे गर्ने कामको लागि पैसा स्वीकृत भइसकेको छ। त्यो अब बाहुनी गाविस पनि आजदेखि हाम्रै कार्यक्षेत्र परेकोले टोटल हाम्रो 2 किलोमिटर बाहेक 17 किलोमिटरमा 15 किलोमिटर चाहिँ त्यो कालो पत्रे पनि हाम्रो हुँदैछ। त्यस्तै गरेर यो लोहान्द्रा खोला यो बेलबारीको सबभन्दा ठुलो समस्या हो। कुन दिन भेल सट्ट पसेर सारा यो बजार पनि बगाएर लिएर जाने अवस्था छ। त्यसको लागि पनि हामी पछि कुदै गयौँ। यहाँको दुई चारजना अगुवा नेतृत्व बरुहरू त झन् 10 चोटि काठमाडौँ धाउनुभयो, कुद्नुभयो र उहाँहरू प्रताप थापा, महेन्द्र सुवेदी लगायतका अरू अन्य साथीहरू जो गर्नु भएको छ, उहाँहरू कुद्नु भएको छ। उहाँहरूको सक्रियता र हामी नगरपालिकाको समेत पहलमा चाहिँ यो हाम्रो लोहान्द्रा खोलाको 2 किलोमिटर माथि र दक्षिणमा 2 किलोमिटर गरेर 4 किलोमिटर चाहिँ करिडोर बनाउन भनेर 9 करोड बजेट स्वीकृत भएछ। अब त्यो कार्यान्वयन चाहिँ कसरी हुन्छ, यसलाई बहुवर्षीय कार्यान्वयनमा लग्यो भने त काम होला, नभए यस वर्ष त अहिलेसम्म टेन्डर प्रक्रिया सुरु भएको छैन। टेन्डर प्रक्रिया 1.5 महिना 2 महिना लाग्छ, त्यसपछि काम थोरै हुन्छ। त्यसले गर्दा सायद मन्त्रालयले पनि यसलाई बहुवर्षीय यो योजनामा हालिदिन्छ होला र साथीहरूले पहल गरिरहनु भएको छ। र त्यो चाहिँ बहुवर्षीय योजनामा हाल्यो भने हाम्रो क्रमशः यो वर्ष अर्को वर्ष अर्को वर्ष गरेर पनि हाम्रो त्यो काम हुन्छ होला। त्यस्तै आर्यघाट घाट निर्माण गर्ने कुरामा अघि क्वेसन पनि आएको छ र हाम्रो विभिन्न जात जातिको साथीहरूले जुन पहिले संस्कार थियो त्यो एउटा चाहिँ मृत्यु पश्चात दाह संस्कार गरिसकेपछि जुन कङ्क्रिटयुक्त घरहरू बनाउने त्यो सबै साथीहरूको सल्लाह, सबै साथीहरू समझदारी हुनुभयो। र म यो कुरामा चाहिँ यहाँको सबै साथीभाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने हामी जुन किसिमले बग्दै जान्छौँ, जुन जुन किसिमले हामी हिजो बेहुला बेहुली भएर डोली चढेर हिँड्थ्यौँ, आज 60 लाखको कार चढेर हामी हिँड्छौँ। त्यस्तै गरेर समय जसरी जान्छ बग्दै जान्छ, हामी पनि त्यस्तै गरेर बग्दै बग्दै जानुपर्छ भनेर त्यो कुरामा उहाँहरू सहमत हुनुभएको छ। उहाँहरूलाई फेरि यस सार्वजनिक सुनवाई मार्फत मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूले त्यो कामको सुरुवात गर्नु भएको छ। र हाम्रो जति पनि जङ्गल र चाहिँ गाड्ने र पोल्ने लगायतका कामहरू भइरहेछन्, अहिले त्यसलाई चाहिँ वातावरणयुक्त चाहिँ कार्यक्रमहरू गरेर त्यो कार्यक्रम गरिरहेका छौँ। अब हामीले खोलाको छेउमा लगेर जुन पोल्ने हाम्रो जुन संस्कृतिमा भएका साथीहरूको उसमा चाहिँ हामीले के गर्यौँ भने यो वर्ष नै पैसा त्यसको लागि ड्रइङ डिजाइनलाई डिपिआर तयार गर्नलाई पैसा छुट्याएको थियो। तर हाम्रो समाजसेवी साथीहरूले के भन्नु भने अहिले नै त्यो पैसाको कारणले गर्दा धेरै पैसा खर्च लाग्छ। त्यसले गर्दा यो करिडोरको काम सुरु भएपछि, यो करिडोरको नक्सा पास भएपछि अनि त्यसपछि हामीले गऱ्यौँ भने त्यो काम हाम्रो थोरै काममा चाहिँ त्यो दाह संस्कार गर्ने ठाउँ चाहिँ बन्छ। त्यसले गर्दा पहिला यो करिडोरको ड्रइङ डिजाइन पास गराउँ, त्यसपछि चाहिँ अनि त्यो सुरु गरौँ भनेर हामीले अघि एकजना साथीले पनि यो किन ढिलो भयो भन्नुभएको थियो। त्यसले गर्दा त्यो कारणले गर्दा हाम्रो समितिले नै त्यो कुरा गरेर अहिले त्यो दाह संस्कार गर्ने स्थल चाहिँ हामीले अहिले रोकेका छौँ। अब हाम्रो त्यो करिडोरको ड्रइङ डिजाइन पास भएपछि अनि त्यसपछि बाँकी रहेको काम चाहिँ नगरपालिका मार्फत गरेर गर्ने भनेर हामीले गरेका छौँ। अब यसरी अब यो सरसफाइदेखि लिएर यहाँ विभिन्न समाज छन्। अब कति साथीहरूले चाहिँ सिनो त्यहाँ हुन्छ भन्छ, मैले सरसफाइको साथीहरूलाई सम्पूर्ण भनेको छु, जहाँ देखिन्छ तुरन्त मलाई कल गर्नुहोस्, विदिन 5 मिनटभित्र म त्यो फोहोर चाहिँ सफा गर्न लाउँछु भनेको छु। अब त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा गत वर्ष हामीले असार महिनामा पूर्ण खोप घोषणा भएको नगरपालिका पूर्ण खोप पाइसकेको बालबालिकाको घोषणा भनेर चाहिँ हामीले घोषणा गरिसकेका छौँ। हामीले कुनै पनि बालबालिका हामी खोप बेगर र खोपबाट टाढा भएको छैन। हामीले सर्वेक्षण गरेर जनस्वास्थ्य मार्फत चाहिँ दुईवटा स्वास्थ्य चौकी मार्फत हामीले त्यो पनि घोषणा गरेका छौँ र चाहिँ उहाँ पोहोर साल त्यो गरेकोले यो वर्ष तल कसेनीमा चाहिँ पनि ल्याबहरू राख्ने भनेर अस्ति मैले सिफारिस पनि गरेको छु र स्वास्थ्य मन्त्रालयमा पनि त्यो कुरो भइसकेको छ, ल्याबहरू दिने भएको छ। अब त्यो कसेनीको जनताले यहाँ आएर ल्याब टेस्ट गराउनु पनि पर्दैन, उहीँ हुन्छ। र अर्को 15 बेडको सबभन्दा मुख्य कुरो त 15 देखि 25 बेडको हस्पिटल स्वीकृत भएको छ। यो चाहिँ हाम्रो यो तिलकबहादुर थापाजीको चाहिँ प्रयासबाट भएको, उहाँले उठेर उहाँलाई एकचोटि सम्मान पनि गरौँ, जसले यो नगरपालिकाको लागि तपाईँ उठ्नु न, ल एकचोटि उहाँलाई चाहिँ सम्मान गरौँ। जसले राम्रो काम गर्छ, पार्टीगत कुरो कुरा होइन, जसले राम्रो काम गर्छ उसलाई सम्मान गर्नुपर्छ, चाहे उहाँ जुनसुकै पार्टीको होस्, त्यो नगरपालिकालाई सरोकार भएन। उहाँले यो कामको लागि राम्रो काम गर्नु भएको छ, त्यसको लागि उहाँलाई मैले सम्मान गरेको। अब त्यस्तै गरेर अरू सम्मान गर्नुपर्ने कुराहरू त धेरै छन्, तर यो सम्मान गर्ने चाहिँ होइन, मैले कुराको सिलसिलामा आएको। यो अब आउने परिषदको बेलामा कसले कसले राम्रो काम गर्नुभएको छ त्यतिखेर हामीले सम्मान गरिहाल्छौँ। अहिले चाहिँ नगरपालिकाले के के काम गर्दैछ भन्ने कुरा हो। अब अर्को कुरा हामी कहाँमा चाहिँ उद्यान, पार्क, बाल उद्यानहरू चाहिँ बनाउनु पर्ने, टावर बनाउनु पर्ने, अब विभिन्न खाल नगरपालिका हो चाहिँ के के गर्नुपर्ने कुराहरू यो वर्ष हामीले छुट्याएका छौँ पैसा चाहिँ। तर अब पैसा चाहिँ वन कार्यसँग सहकार्य गरेर छुट्याएका छौँ, वनसँग कुरो भएर उसले सर्वेक्षण पनि गरिसकेको छ। त्यस्तै टावरको लागि हामी उपयोग गरेका छौँ, तर टावरको लागि चाहिँ धेरै पैसा खर्च हुने भएकोले गर्दाखेरि अब त्यसलाई कसरी गर्ने भन्ने कुराहरू छ। अरू यसरी सबै कुरामा मैले यहाँ चाहिँ अघि पनि क्वेसन आएको छ, पशु छाडा पशुहरू चाहिँ यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा आएको छ। छाडा पशुको लागि मैले गुम्बा, यो गुरुङ गुम्बासँग व्यवस्थापन गरेर उहाँहरूको अगाडिपट्टि एउटा घर बनाउने, त्यो कान्जी हाउस भन्छ त्यसलाई, त्यो यसै वर्ष हामी त्यहाँ बनाएर अब त्यसलाई तुरुन्त एक दुई महिनाभित्र हामी बनाएर त्यस्ता छाडा पशुहरू जति छन् तिनीहरूलाई चाहिँ त्यहाँ राखेर दण्ड जरिमाना गर्ने सिस्टम गरिरहेछौँ। त्यो काम भइरहेछ, त्यसको ड्रइङ डिजाइन भइरहेछ, अब काम सुरु हुन्छ। त्यस्तै गरेर फोहोर मैलाको दर्दनाक स्थिति छ। यहाँ बढी आदिवासी साथीहरूको बढी बसोबास छ, मैले देखिरहेको छु। बजारको बिचमा पनि यहाँ मौका पनि खुला नआएको धेरै आएको छ। मैले पनि गएर कति ठाउँमा अनुगमन गरिरहेको छु। तर उहाँहरूलाई भनेर राम्रोसँग भनिरहेको छु। कति साथीहरूले त केही सुधार गर्नुभएको छ, एक दुईजना साथीहरूले सुधार नगर्नु भएको छ, उहाँहरू भागी भागी हिँड्नुहुन्छ, कहिले ऊ गरेर हुन्छ। तर त्यो भागेर होइन, हामीले डटेर यो समाजलाई सुधार गर्नुपर्छ। अब यसको लागि म बृहत रूपमा यही बजारमा एउटा फोहोर मैलाको कार्यक्रम राख्दैछु यो चैत महिनाभित्रै। त्यसमा सम्पूर्ण महानुभाव, राजनीतिक दल, बुद्धिजीवी, सम्पूर्ण वर्ग र हाम्रो माथि केन्द्रबाट समेत फोहोर मैला व्यवस्थापनको मान्छे बोलाएर यसलाई कसरी व्यवस्थापन सकिन्छ भन्ने अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ यसलाई अलिकति अपग्रेड गर्न खोजिरहेको छु। अर्को कुरा, यो माछा मासु चाहिँ काट्ने, यो जताततै काटेका छन् भन्छ। यो म आएदेखिबाट यो पहल गरेको, पहल गर्दा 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 भएन र अस्ति चाहिँ अत्याचारै भयो र मैले सबै मासु पसलहरूलाई सोमबारको दिन यहाँबाट दुईजना कर्मचारी खटाएर पछाडिपट्टि नाम, ठेगाना, मोबाइल नम्बर देखि सबै कुरा राखेर सही गराएर ल्याउनु, आएनन् भनेदेखि त्यसपछि म कारवाही गर्छु भनेर मैले यो कार्यालयबाट दुईजना कर्मचारी खटाएर सबैको गरेपछि उहाँहरू आउनुभयो र उद्योग वाणिज्य सङ्घ, हाम्रो चाहिँ पशु सेवा कार्यालय र नगरपालिका चाहिँ बसेर करिब करिब 7-8 बुँदामा यहाँ कुरा भएको छ। उहाँहरूले 15 दिनभित्र हामी चाहिँ यो रोडमा काहीँ पनि राख्दैनौँ र मैले त्यहाँ मापदण्ड दिएको छु। यो मापदण्ड बनाएर तपाईँले मासु बेच्नुपर्छ। सार्वजनिक ठाउँमा नगरपालिकाले पनि बनाउन सहयोग गर्छ। जस्तो पशु हाटमा भन्नुभएको छ, त्यो पशु हाटमा नगरपालिकाले पनि खर्च गर्छ र उहाँले कति पैसा खर्च गर्ने र नगरपालिकाले कति पैसा खर्च गर्ने त्यो तय गरेर त्यहाँ पनि हामी स्वच्छ मासु बेच्ने ठाउँ बनाउँदैछौँ। अब यो पुनर्समाचारले गर्दा अलिक दौडधुप पारेर यता हाम्रो कामतिर नि मलाई काम गर्न दिएको छैन र केही दिनपछि हामी त्यो काम पनि गरिरहेछौँ। र त्यसपछि चाहिँ तपाईँको अरू अरू फोहोर मैलाको उसमा पनि हामी ल्याएको छौँ। र खुल्ला दिशामुक्तको कार्यक्रममा मैले आफ्नो पहलमा तपाईँको चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय एजेन्सी सँग बेलबारी नगरपालिकालाई पनि तपाईँले फोहोर मैलासँग सहयोग गर्नु पऱ्यो भनेर त्यहाँबाट एलडिओ साहबसँग पनि म भनेर लु यो चाहिँ अब म यहाँ आइरहेको छु, कमसेकम पनि मलाई सहयोग गर्नु पऱ्यो सर, मेरोमा चाहिँ राखिदिनु पऱ्यो भनेर उहाँ मार्फत पनि भन्न लाएर उहाँहरूले सहयोग गर्ने हुनुभएको छ। तर उहाँहरू के छ भने उहाँहरूको ठुलो ठुलो एजेन्सी उहाँहरूले काम गर्नु हुँदो रहेछ र उहाँहरूले चाहिँ एउटा एनजिओ खटाउनु हुँदो रहेछ र त्यो एनजिओ चाहिँ यो महिला के भन्ने छ यो सलकपुरमा, इतर्की सलकपुरमा के हो, र उहाँहरूले पनि अन्तर्वार्ता लिएर जाँच लिएर के के लिएर अनि त्यो पास भएको मान्छेलाई खटाउनु रहेछ र जाँच लिएर सबै अन्तर्वार्ता लिँदाखेरि उहाँहरू चाहिँ पास हुनुभएछ र उहाँहरूले अहिले चाहिँ डाटा सङ्कलन तिर जानुभएको छ र डाटा सङ्कलन गरिसकेपछि र तपाईँको भौतिक सुधार चाहिँ उहाँहरूले गर्नुहुन्न, त्यसमा चाहिँ फलो गरेर उ गरेर इजी मान्छे गर्नै नसक्ने हुन् र अरू अरूलाई चाहिँ उहाँहरूले हरेक कुरा पढाएर जे गरेर भए पनि उहाँहरूले त्यो बनाउनु लाउनु हुने रहेछ। त्यसले गर्दा उहाँहरू मार्फत चाहिँ काम सुरु गरेको छौँ। यो वर्ष असार महिनामा हामीले यो नगरलाई खुल्ला दिशा मुक्त घोषणा गर्दैछौँ। अब यो पूर्व क्षेत्रमा हाम्रो सार्वजनिक टोयलेट छैन। यो पूर्व क्षेत्रमा चाहिँ हामीले सार्वजनिक टोयलेट बनाउनु भनेर जग्गा खोजिरहेछौँ। अहिले तामाङ गुम्बासँग कुरो भइरहेछ, उहाँहरूले पनि चाहिँ दिने यस्तो कुरा गर्नुभएको थियो, अस्ति मिटिङमा कुरो राख्नु भएको छ। ल हामी छलफल गरेर शनिबारसम्ममा, यो आउने शनिबारसम्म हामी चाहिँ डिसिजन दिन्छौँ भन्नुभएको छ र चाहिँ त्यसरी हाम्रो भएको छ। यसरी विकासका गतिहरू अहिले हाम्रो सबै करिब हाम्रो यता मात्रै 10, 12, 12-13 किलोमिटरदेखि 16 किलोमिटर सडक यो वर्ष कालो पत्रे हुनेवाला छ। सबै उपभोक्ता समितिहरूले तपाईँको चाहिँ सबै सम्झौता गरेर काम सुरु गरिसक्नु भएको छ र त्यो उहाँले काम सुरु गरे पनि म यही सार्वजनिक सुनवाई मार्फत यहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले यो पब्लिक अडिट भन्छ, पब्लिक अडिटिङको काम चाहिँ यहाँले गरिदिनु हुनेछ भन्ने मैले गरेको छु। हेर्नलाई हाम्रो वडा नागरिक मञ्च अहिले हामीले अर्को व्यवस्था के गरेका छौँ भने जुनसुकै काम पनि काम सकिएपछि वडा नागरिक मञ्चको मिटिङले समेत पास गरेर र त्यहाँ सार्वजनिकरण गरेर त्यहाँ भेला बोलाएर त्यो भेलाबाट पास गराउनु पऱ्यो। त्यसपछि त्यहाँ त्यो भेलाले पास गरेपछि वडा नागरिक मञ्चको बैठक बसेर त्यसलाई समेत पास गराएपछि मात्रै यहाँबाट नगरपालिकाबाट फरफारा गर्ने व्यवस्था गरेको छु मैले र त्यो पनि एउटा उदाहरणीय काम हुन्छ भन्ने मलाई लागेको छ। र त्यही यसरी चाहिँ अब यहाँ कति ठाउँमा खानेपानी रहन्छ, म आफै अनुगमनमा गएर र कल जहाँ खानेपानीको समस्या छ त्यहाँ लगेर ल उहाँहरूलाई कल दिने भनेर यहाँको अरूलाई परेको बजेट पनि ल यो बजेटबाट काटेर भए पनि त्यहाँ चाहिँ खानेपानी खान पाउनुपर्छ, गरिबले खानापानी पाउनुपर्छ, बिजुली छैन त्यसलाई बिजुलीको व्यवस्था गर्नुपर्छ भनेर ती ती कुराहरू सबै म आफै पनि वाच गरेर त्यो कामहरू पनि सुरुवात गरिरहेको छु। र यसरी विकासका गतिहरूलाई मैले एउटा आफ्नो घरको काम, एउटा जागिरे जिन्दगी होइन, मेरो घरको काम हो भनेर जस्तो गरेर म आफै एउटा लगनशील भएर पनि मैले आफ्ना यी कार्यक्रमहरूलाई चाहिँ मैले गरिरहेको छु। रात दिन बिहान 7 बजे म आउँछु। मैले महिनामा बिहान 4-5 दिन मात्रै खाना खान्छु होला घरमा, नभए बिहान उहाँबाट आएर दिउँसो पनि यहाँ खाना भ्याइदिन्छ, यहाँ चना खायो अनि एकैचोटि बेलुका घर पुगिन्छ। अब हुँदो अवस्था पनि गरेर म यो काम लागेको छु। तर म एक्लै कार्यकारी अधिकृत मात्रै खर्च गर्नु भएन। बेलबारीको सबै जनतालाई म धेरै धन्यवाद पनि दिन चाहन्छु कि किनभने सबै जनताहरू चाहिँ साझेदारी गरेर हामी काम गर्छौँ भनेर स्वतः स्फूर्त आउनुभएको छ। तल्लो केही क्षेत्र छ गरिब बस्तीहरू जो अघि उहाँले पनि भन्नुभयो साझेदारी हुन सक्ने अवस्था छैन सर भन्नुभएको छ। त्यसको लागि पनि आगामी परिषदमा हामी केही निर्णय गरेर गरौँला होइन, त्यसरी गरिब बस्तीहरूमा कसरी काम गर्ने भनेर। र यहाँ जो सक्ने हुन्छ उहाँहरूले पुरै साझेदारी 50-50% साझेदारी गरेर गर्नुभएको छ। सबै ठाउँ धोधो अवस्था हुँदैन, तर हाम्रो नगरपालिकामा यी जनताहरू नै विकास गर्नुपर्छ भनेर साह्रै उत्सुक हुनुहुन्छ। म यहाँहरूसँग आभारी छु र यहाँहरूले आगामी दिनहरूमा पनि त्यसै गरेर साथ सहयोग गरेर गर्नुहुनेछ। र यो तपाईँहरूको हो, हामी कर्मचारी हौँ। अब चुनाव आइरहेको छ। अब चुनाव चाहिँ अब चुनावबाट बढी आएपछि तपाईँको प्रत्येक टोलबाट चाहिँ प्रतिनिधिहरू यहाँ आउनुहुन्छ। त्यसले गर्दा विकास हुन छुटेका कुराहरूलाई पनि त्यतिखेर समेट्नु होला। मैले पनि मेरो आँखाले देखेसम्म पनि कुना कुनामा त्यो पर त्यो कोशी हरैजाको छेउमा एउटा गरिब बस्ती रहेछ, बिचरा त्यहाँ बोल्ने मान्छे पनि कोही कोही रहेनछ। र मलाई अस्ति नै आएर भन्नुभएको छ, सर हामी त बोल्ने पनि छैन, परिषदमा पनि थाहा हुँदैन, केही पनि हुँदैन, हाम्रो यो समस्या छ, ल तपाईँको समस्या म समाधान गर्छु, जुनसुकै बजेटबाट भए पनि तपाईँको यो वर्ष म काम गर्छु। मलाई जानकारी थिएन, मलाई जानकारी नभएकोले गर्दाखेरि हो। अब मैले उसलाई यस्तो जवाब पनि दिन सक्थेँ होला, यो परिषदको बेला आउनु भएन, छुटेको छैन पैसा, के विकास गर्नु पनि भन्न सक्थेँ होला। तर मैले त्यो भन्न चाहिनँ, किनभने पहुँच हुनेले यहाँ सोर्स लाई लाई दुनियाभरि आफ्ना कार्यक्रममा ल्याएर पास गराउँछन्। जसको पहुँच छैन, जो बोल्न सक्दैन, जो गर्न सक्दैन, त्यसको ठाउँ हेरिदिने भनेको कार्यकारी अधिकृतले हो। त्यसले गर्दाखेरि मैले त्यस्ता क्षेत्रहरूलाई चाहिँ मैले आफूले गर्नुपर्छ भनेर मैले तल एउटा अनि तल यो कसेनीको तल्लो लिम्बुवान बसोबास भएको त्यो तल्लो क्षेत्रमा त्यहाँ कोही रहन्छन्, त्यहाँ बिजुलीको पनि रहन्छ, सांसद कोषलाई सांसदलाई भनेर त्यहाँ पनि त्यो पनि हल्लायो र ग्राभेल पनि गरिदिएको छ। त्यसरी जो बोल्न सक्दैन यहाँहरूको नजरमा त्यस्तो गाउँ छ भने त तपाईँहरूले खबर गरिदिनुहोस्। यसै सार्वजनिक सुनवाई मार्फत यहाँलाई आग्रह गर्न चाहन्छु, त्यस्तो गाउँको मान्छेलाई खबर गरिदिनुहोस् जहाँ विकासको उज्यालो त्यहाँ पुगेको छैन, उहाँले खानेपानी खान पाउनु भएको छैन, विद्युत पुगेको छैन, बोल्न सक्ने कोही छैन भने त्यस्तो मान्छेहरूलाई तपाईँले आग्रह गरिदिनुहोस्, बेलबारी नगरपालिका गएर कार्यकारी अधिकृतलाई भेट्नु भनेर भनिदिनुहोस्, त्यसको समाधान म खोज्छु। मैले जस्तो गरेर यो आचार संहिता लाग्नुभन्दा अगाडि पनि केही थप बजेट ल्याएर यहाँ काम पनि अलिकति गर्न खोजी पनि रहेको छु। यो आचार संहिता लागेपछि माथिबाट बजेट ल्याउन पाइन्न र आचार संहिताभन्दा अगाडि र हामीले फेरि यहाँहरूको जिज्ञासा होला, आचार संहितामा चाहिँ पूर्व पहिले पास भइसकेका र माग भइसकेका यो योजनाहरू चाहिँ कार्यान्वयन गर्न पाइन्छ। जुन माथिबाट डाइरेक्ट नयाँ यो योजना चाहिँ ल्याएर गर्न पाइँदैन, पहिले गरिसकेका पहिले कारवाही भएका योजनाहरू चाहिँ गर्न पाइन्छ। त्यसरी चाहिँ एउटा समग्र बेलबारीको विकासको लागि म पनि यही ठाउँ यही गाउँको मान्छे भएकोले गर्दा मैले राम्रा काम गरे पनि तैँले राम्रो गरिस् भन्नु नहोला, म बुढो हुन्जेलसम्म पनि, र नराम्रो काम गरे पनि त यो चाहिँ फटा हो, मसँग अगाडि नभने पनि यो फटा हो, यसले फटाइ गरेर गयो, यसो गर्यो भनेर म बाँचुन्जेल सुन्नुपर्छ। त्यसले गर्दा भनेर मैले सबै साथीहरूको सहयोगमा यसलाई अलिकति आफ्नो पालामा यसलाई अलि विकासको पाइला चाहिँ अगाडि साथ दिउँ भनेर त्यसरी चाहिँ म चाहिँ अगाडि बढ्न खोजेको छु। अब झन् तपाईँहरूको चाहिँ नगरपालिका ठुलो भयो, अब ठुलो भएपछि ठुलो मात्रै भयो होइन, सम्पूर्ण जिम्मेवारी नै आयो। अब पहिला मन्त्रालयले यति पैसा दिन्थ्यो, 4 करोड आउँछ, 2 करोड आउँछ, अब दिन्छ भन्ने थियो। अब त्यो पनि केन्द्रीय बजेट भनेर अलिकति दिन्छ। टोटल्ली म्यानेजमेन्ट यहाँ शिक्षा स्वास्थ्यदेखि लिएर कृषि पशु इत्यादि सबै तपाईँले स्कुल खोल्ने, स्वास्थ्य चौकी खोल्ने, ऊ खोल्ने, सारा कुरो हामीले नै गर्नुपर्ने हुन्छ। अब हामी कसैको मातहतमा छैनौँ, हामी हाम्रो आफ्नो आफ्नै मातहतमा छौँ। त्यसले गर्दाखेरि यी कुराहरूलाई, विकासका पाइलाहरूलाई मैले यसरी चाहिँ अगाडि बढाएको कुराहरू यहाँहरू समक्ष जानकारी गराउँदै, अब यहाँले अहिलेसम्म जुन किसिमले मलाई सहयोग गर्नुभएको छ, यो सहयोग चाहिँ निरन्तर रूपमा चाहिँ होस् भन्ने आग्रह पनि गर्दै अब म यहाँले राखेका क्वेसनहरूको मैले चाहिँ समाधान गर्ने कुरामा चाहिँ म अगाडि बढ्न चाहन्छु।